नमस्ते, म चाहिँ रमेश लामिछाने। हिजो हाम्रो ठाउँमा एउटा गोरु चाहिँ हराएको थियो होइन दाजु? गोरु चाहिँ भेटिएछ है, मलाई खुसी लाग्यो होइन। कहाँ रहेछ दाजु गोरु यो?
यो बगाले भन्दा माथि नौले खाल्टा भन्ने
नौला खाल्टा।
अनि के छ, हराएको गोरु भेटिएछ यहाँ?
ठाउँमा यसको बाबु
हो।
दाजु नमस्ते है।
ए ल नमस्ते। ल गोरु भेटिएछ। हाम्रो नौले खाल्टा भन्ने टाउको छैन अरे होइन,
गोरु चाहिँ उहाँ छ।
अँ
त्यो अलि बौलाउला टाइपको पनि रौसिनो बढी खाने बगाले।
कहाँ कहाँ गाम कहाँ हो त्यसको? बगाल गाल लगेर त अनि त्यसलाई त गोरु चोर्ने साथै पनि त होला नि अर्को एक्लै लगेर हो।
रहन्छ एक्लै रहेछ। उसको पहिला साथी थियो रे, दिमागै नभएकोले कसरी लान्छ गोरु, दिमाग भएर पो ल त खाना परेन।
के दिमागै नभएको मान्छे हो? होइन, दिमाग नभएकै माने पनि हुन्छ, त्यो चोर्ने मान्छे नि दिमाग भएको।
फेरि धनी मान्छे को हेरेछ क्या फेरि
अनि दाजु कहाँ रहेछ अरे गोरु?
नौले खाल्टा।
नौले खाल्टा थोरै यता आउनु त। अनि हजुरहरूले कसरी थाहा पाउनु भयो यो?
हामी सामाजिक सञ्जालमा हालेका थियौँ,
हामी अब यो गोरु त अब लए, अब सबै उता लए, अब कहाँ कहाँ पुर्याए होइन। यसको आस मऱ्यो होइन, राति फुकाएर गइसकेपछि अनि हामी चाहिँ अब अर्को गोरु त चाहियो, अब जोत्न पऱ्यो।
हजुर।
अब मकै लाउने बेला भयो। अब मकै लाउने बेला भइसकेपछि हामी फेरि तिनजना दाजुभाइ सिरबारी पुग्यौँ। सिरबारी पुग्दाखेरि हामीलाई फोन आयो, सामाजिक सञ्जालमा हामीले दिएका थियौँ।
फोन नम्बर नै हालेर दिएको थियो।
दिँदाखेरि फोन नम्बर जस्तो गोरुको फोटो, मान्छेको हलीको सबै दिएका थियौँ। दिँदाखेरि अब त्यसमा के भयो त, उहाँ पुग्दाखेरि फेरि यताबाट फोन आयो। फोन गएपछि गोरु त यहाँ रहेछ क्या हो भनेपछि अनि हामी फेरि उहाँ तुरुन्तै फर्केर गोरु ठाउँमा पुग्यौँ, आफ्नै गोरु रहेछ।
भनेपछि त्यो अनि राति कति बजे लगेको, कसरी लगेको केही थाहा पाइएन।
राति त्यसले राति भन्नाले 1 बजेभन्दा पछाडि
पछाडि
2 बजेभन्दा अगाडि
2 बजेभन्दा भित्र लिएर गएर अनि उहाँ लगेर फेरि बेचिसकेको रहेछ उसले त, उसले फेरि
फेरि उसले बेचिसकेको।
बेचिसकेको
बेचिसकेको रहेछ।
ल हेर कतिमा बेचेछ नि, 11,000मा।
11,000मा।
11 समथिङ 16 कतिमा बेच्यो, अब 40,000मा ल्याएको गोरु
अनि भनेपछि जुन गोरु किन्ने मान्छेको 11,000 त गयो, हामीले बुझाउन त परेन नि।
होइन।
उसले 2000 बैना लिइसकेर चाहिँ अरू दिएर हिँड्छ।
हामीले पनि बुझाउन परेन, उसले 2,000 रुपियाँ खाएर त लिएर आएर हिजो 2000 1,000 लिएछ, आज 1,000 लिएछ।
आज बिहान 1000 लिएको
कहाँको मान्छे रहेछ अनि के भनेर बेचेछ त्यो गोरु?
अनि गोरु त्यो मान्छे रहेछ, अब बुवाको नाम त नलिउँ होइन, छोराको नाम चाहिँ के भने सुभाष
बगाले सुभाष पौडेल।
सुभाष पौडेल।
पौडेल बगाल थोक।
बगाल थोकको मान्छेले।
भेटाए दिन्थ्यौँ पनि, भेटिएन। फेरि दिँदाखेरि अर्को कसैले पर्ला होइन।
अर्को आपत पर्छ, आपत आइलाग्छ कि भनेर अनि
भनेपछि त्यो मान्छे त्यति बेला कसरी राति आएर त्यो चोर्ने नियतले आएको रहेछ कि कसरी आएर?
अब कसरी आयो, किन आयो, कसरी अर्का घरको गोरु फुकाएर लिएर गयो त्यही जानोस्, हामी जान्दैनौँ।
ल हेर त। भनेपछि यो गोरु हजुरहरूले कति हजारमा किनेर लिएर आउनुभएको थियो?
गोरु अब 40,000मा ल्याएको, पोहोर 40,000मा ल्याएको हो, एक बारी लगाएको गोरु
40,000मा लिएर आएको।
जाम त त्यो गोरु पनि देखाम।
हुन्छ।
ल राति राति चोरले चोरेको गोरु अहिले उहाँ बिचरा अस्ति हिजो बेलुका हरायो,
अस्ति बेलुका
अस्ति बेलुका
खेद्दै खेद्दै लिएर गयो।
राति खेद्दै खेद्दै डोर्याएरै लिएर गयो अरे त।
कसरी लिएर गयो, न गाडीमा लिएर गयो न खेद्दै लिएर गयो, हामीलाई के थाहा। चोर
बिचरा यसलाई अब यो गोरुलाई पनि के थाहा हुने कुरो भएन मलाई चोऱ्यो भन्ने।
यसलाई त के थाहा नि,
उसलाई त थाहा भएन नि त बिचरा।
यो त अब जता लग्यो उतै लुरु लुरु जान्छ।
यहीँसँग चर्न आउँथ्यो सधैँ,
ल हेर
कसरी खाएको छ
यो त चर्न आउँदाखेरि अब खेदिराखेको
यस्तो भइसकेपछि अब गाउँठाउँमा होइन गोरु पनि चोर्न लाग्यो भनेपछि होइन गाह्रो छ। गोरु चाहिँ यो ठिक छ, अब हिँडिराख, यसलाई खेदे जस्तो मानो होइन।
नि। ल
ठिक छ ल, गोरु भेट्टाउनु भएको छ, खुसी खुसी लाग्यो होइन।
हस्,
अब हजुरहरूले यस्तो अरूको पनि यस्तो नहोला भन्न सकिन्न, सबैलाई के भन्न चाहनुहुन्छ?
त्यो त सबै बाँच्न पऱ्यो, सबै खान पऱ्यो, सबैले आफ्नो सुरक्षा गर्न पऱ्यो, सतर्क नै हुनु पऱ्यो।
पर है।
आफ्ना आफ्ना सामानको सुरक्षा आफै गर्ने हो।
हाम्रो भनाइ त्यही हो, बस।